तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी श्रीमती सीता दाहालको मृत्यु भएको 2 दिन बितिसकेको छ। यसबारेमा जानकारी दिनेछौँ। प्रधानमन्त्री प्रचण्ड निकै तनावमा देखिएका छन्। रेणु दाहाल र गङ्गा दाहाल पनि तनावमा छन् भने प्रचण्डको परिवारलाई शोक लागेको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। साथै विभिन्न अन्य अपडेटहरू पनि छन्, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर सीमा कार्कीले बुधबार निधन भएकी प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी सीता दाहालको निधनबारे दिएको अभिव्यक्तिप्रति क्षमा मागेकी छन्। उनले प्रधानमन्त्री प्रचण्डलाई लक्षित गरेर दुःखको घडीमा असंवेदनशील अभिव्यक्ति दिएको भन्दै सामाजिक सञ्जालमा गालीको वर्षा भएपछि माफी मागेको हुन्। हिजो प्रधानमन्त्री प्रचण्डकी पत्नी सीता दाहालको निधनमा श्रद्धाञ्जली दिन कोटेश्वर स्थित माओवादी केन्द्रको मुख्यालय पुगेकी तोसीमाले असंवेदनशील भएर अभिव्यक्ति दिएकी थिइन्। उनले दिएको सार्वजनिक अभिव्यक्तिमा उनले आफ्नै श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन भने राष्ट्रका लागि के गर्नुहोला त भन्ने खालका अभिव्यक्तिहरू दिएकी थिइन्। उनको अभिव्यक्ति अमानवीय र अपरिपक्वताको प्रकाश भन्दै सामाजिक सञ्जालमा भाइरल भएपछि डाक्टर सीमाले क्षमा मागेकी हुन्। दुखद घडीमा पनि असंवेदनशील भएर विवादास्पद अभिव्यक्ति दिएको भन्दै आलोचनासँगै उनले दिएका अन्तर्वार्ताको केही टुक्राहरू अहिले सामाजिक सञ्जालमा भाइरल भएका छन्। उनले बुधबार राति नै सामाजिक सञ्जालमा माफी माग्दै आफ्नो भनाई तोडमोड गरिएको बताएकी छन्। आफूले गलत बोलेको बारे भने उनले केही बोलेकी छैनन्। उनले बाइटलाई तोडमोड गरिराखिएको र पुरा भिडियो सुन्नु हुन आग्रह गरेकी छिन् भने सो तोडमोड गरिराखिएको अभिव्यक्तिले कहीँ कसैको मनोभावनामा चोट पुर्याउन गएकोमा क्षमा समेत मागेका छन्। उनले मिडियासँग भनेका छन्, हरेक व्यक्तिको आफ्नो व्यक्तिगत जीवन हुन्छ, परिवारलाई संरक्षण र जोगाउनु पर्ने दायित्व हुन्छ। त्यसमाथि पनि प्रधानमन्त्रीज्यूले आफ्नै श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन भने राष्ट्रका लागि के गर्नु होला तर तरू भन्नेहरू प्रश्नहरू पनि आउन सक्छन्। डाक्टर तोसीमाले प्रधानमन्त्री दाहाललाई आफ्नो परिवारको सदस्य गुमाउँदा द्वन्द्वकालमा हुँदै गर्दा आफ्नो परिवारका सदस्यहरू गुमाएका पीडितहरूको अवस्था बुझ्न समेत आग्रह गरेकी थिइन्। दर्शक महानुभाव, त्यसैगरी रमेश कुमार गुरुङ 2 दिनदेखि प्रहरी थुनामा छन्। खोटाङ रामाबेसी गाउँपालिका 41 वर्षीय गुरुङलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले 26 असारमा महाराजगढबाट पक्राउ गरेको हो। गुरुङमाथि मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 30 करोड रुपियाँ फिरौती मागेको आरोप छ। सीआईबीका अनुसार गुरुङले परवेश लामाको नामबाट प्रसाईलाई 13 असारमा पहिलोपटक फोन तथा एसएमएस गरेर 30 करोड रुपियाँ माग्दै धम्काइदिएका थिए। गुरुङले भनेका थिए, हत्या गर्नका लागि योजना बनिसकेको छ, सुरक्षित हुन चाहनुहुन्छ भने 30 करोड दिनुपर्ने हुन्छ, तपाईको नाम 2 नम्बरमा छ। तर परसाईले मागे जति रकम गुरुङलाई दिन नसक्ने तर 5 करोड दिने जवाब फर्काएका थिए। सोही 5 करोड बुझ्ने प्रलोभनमा परेर गुरुङ महाराजगञ्ज पुग्दा प्रहरीको फन्दामा परेका हुन्। प्रहरीको अनुसन्धान ब्युरोले गुरुङ लामो समय वैदेशिक रोजगारीका लागि साउदी अरब बसेर 2 वर्षअघि मात्रै नेपाल फर्केको खुलेको छ। अनुसन्धानमा खटिएका एक प्रहरीका अनुसार करिब 10 वर्ष साउदी बसेका गुरुङ साउदीमै पनि झैझगडा गरेर 1 वर्ष जेल बसेर नेपाल फर्किएका थिए। प्रहरीसँगको बयानमा उनले परसाईसँग पैसा भएको र थर्काएपछि दिने प्रलोभनमा परेर फोन गरेको स्वीकार गरेका छन्। उनीमाथि प्रहरीले अपहरण तथा शरीर बन्धक उद्योग मुद्दामा अनुसन्धान गरिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले फरार केशव तुलाधरलाई काठमाडौँको स्वयंबाट असार 27मा पक्राउ गरेको जनाएको छ। यो प्रकरणमा पूर्व मन्त्री टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे सहित 16 जना पूर्वपक्षका लागि थुनामा छन् भने 2 जना धरोटीमा रिहा भएका छन्। यो प्रकरणमा 30 जनालाई अभियुक्त बनाइएकोमा अझै 10 जना फरार छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै देशभरबाट रकम असुल्ने यो योजनामा राज्य संयन्त्र नै प्रयोग भएको थियो। जिल्ला अदालत काठमाडौँमा दायर मुद्दामा 28,81,74,500 रुपियाँ बिगोसहित ठगी, सङ्गठित अपराध, लिखत कृत्य, राष्ट्रहित प्रतिकूलको कसुर र एकीकृत कसुर लगाइएको छ। पूर्वपक्षका लागि थुनामा पठाइएकाहरूले बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने मागसहित उच्च अदालत पाटनमा पुनरावेदन दिएका छन्। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू भोलि शुक्रबार नेपाल आउँदैछन्। काठमाडौँ स्थित अमेरिकी दूतावासले सूचना जारी गर्दै सहायक विदेश मन्त्री लू शुक्रबार काठमाडौँ आउने जानकारी दिएको हो। यसैगरी काठमाडौँमा रहँदा उनले नेपाल सरकारका नेतृत्वकर्ताहरूसँग भ्रष्टाचार भेटवार्ता गर्ने समेत दूतावासले जनाएको छ। अमेरिकन चेम्बर अफ कमर्सको एक सदस्य संस्थासँग भेटघाट गर्ने र नेपालीहरूलाई विश्वव्यापी रूपमा प्रतिस्पर्धा गर्न सक्षम बनाउने दिशामा सिप प्रदान गर्न उनीहरूले गरेका प्रयासका बारेमा बुझ्ने समेत दूतावासले जनाएको छ। लु यसअघि नेपालमा एमसीसी प्रतिनिधि सभाबाट पारित गर्न हुने वा नहुने भन्ने चर्को बहस भएका बेला काठमाडौँ आएर नेपालका सरकारका उच्च सरकारी प्रतिनिधिहरूसँग भेटघाट गरेका थिए। त्यस समयमा उनको नेपाल आगमन र राजनीतिक भेटघाटले निकै चर्चा पाएको थियो। लु सन् 2021 को 15 सेप्टेम्बरदेखि अमेरिकी विदेश मन्त्रालयको दक्षिण र मध्य एसियाली मामिला ब्युरोमा सहायक विदेश मन्त्रीमा नियुक्ति भएका थिए। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरू कुनै पनि पार्टीको पछाडि नलागेको बताएका छन्। संसदीय पत्रकार मञ्चमा नवनिर्वाचित पदाधिकारीको बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै लामिछानेले आफूहरूले स्वतन्त्र रूपले निर्णय गरिरहेको बताएका हुन्। आफूहरू पुस 10 को सहमतिमा सकुन्जेलसम्म टिकेको भन्दै लामिछानेले सहमति नै टुटेपछि यसकारण बसिरहनु आवश्यक नभएको बताए। राष्ट्रपति चुनावमा रामचन्द्र पौडेललाई सघाउने निर्णय गर्दा सत्तामै जान लाग्यो भनेर टिप्पणी गरिएको र अहिले प्रतिपक्षमा रहँदा एमालेको पछाडि लागेको आरोप लगाउने गरिएको भन्दै उनले असन्तुष्ट व्यक्त गरेका छन्। अहिले प्रतिपक्षमा एमाले हामीभन्दा ठूलो दल भएको हुनाले एमालेको पछाडि लाग्यो भन्ने ट्याग निर्माण गर्न खोजिएको छ। हामी एमालेको पछि लाग्ने होइन, उनले भने, हामी त जनताको मुद्दाको पछि लाग्ने हो। न हिजो हामी काङ्ग्रेसको पछि थियौँ, न त माओवादीको पछि थियौँ, न त एमालेको पछि हौँ। प्रतिपक्षी बेन्चमा एमाले सँगै छौँ। जनताका जीविकाका साझा मुद्दा पनि होला, अलग मुद्दा पनि हुन्छन्। आफूहरू स्थायित्वको पक्षमा रहेको भन्दै लामिछानेले समीकरण फेरबदलको रेसमा नभएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी चिनिया कम्युनिस्ट पार्टीले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी पत्नी सीता दाहालको निधनप्रति गहिरो दुःख व्यक्त गरेको छ। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ जिआन्चाओले जारी गरेको शोक सन्देशमा दाहालको निधनप्रति दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनलाई समवेदना प्रकट गरिएको छ। सीता दाहाल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एक महत्त्वपूर्ण नेताका रूपमा काम गरेको र हाम्रो विभागको निमन्त्रणामा भएको चीन भ्रमणमा उहाँको पनि सहभागिता थियो। शोक सन्देशमा भनिएको छ, उहाँको निधनप्रति हामी गहिरो दुःख व्यक्त गर्दछौँ। उक्त पार्टीले यस कठिन घडीमा नेपालको राष्ट्रिय विकासको नेतृत्व गर्न प्रधानमन्त्री दाहालको दृढ शक्तिको कामना समेत गरेको छ। प्रधानमन्त्री दाहाल पत्नीको बुधबार बिहान थापाथली स्थित नर्विक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले देव गुरुङले राष्ट्रिय सहमतिको सरकार बनाउन आवश्यक रहेको बताएका छन्। देशको परराष्ट्र नीति कमजोर बन्दै गएको भन्दै उनले राष्ट्रिय सहमतिको सरकार चाहिएको बताए। राष्ट्रिय नीति, राष्ट्रिय मामिला, विकास निर्माणमा राष्ट्रिय सहमति जरुरी रहेकाले राष्ट्रिय सहमतिले सरकार बन्नुपर्ने उनको तर्क छ। नेताहरू राष्ट्र, देश र जनताको स्वार्थ भन्दा पनि दलहरूको स्वार्थमा बढी केन्द्रित हुँदा असंलग्न परराष्ट्र नीति कमजोर बन्दै गएकोमा उनले चिन्ता व्यक्त गरेका थिए। बिहिबार भक्तपुरमा आयोजित चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागको नेपाल चीन रेशमी सहकार्य समुन्नत भविष्यका लागि सहयात्रा कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। यस क्रममा उनले पछिल्लो समय पञ्चशीलको सिद्धान्त कमजोर बन्दै गइरहेकोमा चिन्ता व्यक्त गरेका थिए। साथै असंलग्न आन्दोलनलाई अगाडि बढाउनुको सट्टामा पक्षधर बन्ने प्रवृत्ति बन्दै गएको भन्दै उनले त्यसमा पनि आपत्ति जनाएका छन्। हाम्रा महत्वाकांक्षाहरू कमजोरीहरूलाई महत्वाकांक्षाका रूपमा बढाउँदै लैजाने, राष्ट्र, देश र जनताको स्वार्थभन्दा पनि नेता दलहरूको स्वार्थमा बढी केन्द्रित हुने र एकले अर्कोलाई विस्थापित र निषेध गर्ने कुरा हाबी भयो।
यसले नै नेपालको राष्ट्रिय अस्मिता कमजोर बन्दै गएको छ। त्यसैले हामीले राष्ट्रिय सहमति भनिरहेका छौँ, त्यसको विकल्प छैन। सकिन्छ सरकार पनि राष्ट्रिय सहमतिले बनाउनुपर्छ, सकिएन भने विकास निर्माण लगायतका मुख्य मुद्दामा राष्ट्रिय सहमति आवश्यक छ। नेपालले असंलग्न परराष्ट्र नीति अगाल्दै आइरहेको छ, तर समस्या के देखिरहेको छु भन्दा पछिल्लो समय पञ्चशीलको सिद्धान्त कमजोर पर्दै गइरहेको छ, असंलग्नताको सिद्धान्त कमजोर पर्दै गइरहेको छ।